So hi everybody, welcome and welcome back. आज चाहिँ पानी सानी परेको भएर हल्का भए नि शीतलो छ। यो माइक त यार, यो माइक थियो कि मसँग, यो साथीलाई दिनुपर्ने यार। धन्यवाद यो माइकको लागि चाहिँ, तर यो खास साथीलाई दिनुपर्ने खालको। सो आजको प्लान्स के के छ भन्दा चाहिँ हाम्रो plans, the plan is nothing. हामी अब we just moving यहाँबाट। कस्तो बोल्ने नआए जस्तो भएको होइन यार, तर होइन होइन। आजको हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ हामी एउटा फ्याक्ट्री जाँदैछौँ। फ्याक्ट्री जाँदैछौँ हामी चाहिँ, केही कुरा चाहिँ हुँदैछ, त्यसका लागि हामी यसो फ्याक्ट्री जाउँ भन्ने कुरा हो मेरो। गर्मी त गर्मी नै छ यार। हुन त भित्र यो स्यान्डल लगाएर नै होला। के छ त भन्दाखेरि हाम्रो एसी लगाएर आनन्द भयो। सो आज चाहिँ म फर्स्टमा एउटा साथीकोमा जान्छु, अनि उसलाई पिक गरेर, त्यो देखिरहेको साथी हो त्यो चाहिँ। सो त्यस्तो नयाँ साथी कोही पनि होइन, देखिरहेको, तपाईँहरूले देखिरहेकोवाला साथी हो त्यो, दारी दारीवाला, हल्का चस्मा लगाउने। त्यो चाहिँ मेरो खास हस्सुको साथी हो, हस्सु ग्याङ हो। आजकल इलेक्ट्रिक हेभी चलेछ यार, हुन त पेट्रोलै यत्रो महँगो भइसक्यो। बिवाइडीको अटो 2 रहेछ नि त अगाडि। सो के भनिरहेको थिएँ भन्दाखेरि, त्यो साथीलाई लिएर चाहिँ म अब जान्छु, हामी जान्छु, जान्छु भन्दा हामी जान्छौँ। अनि कहाँसम्म के हुन्छ त, let you know guys, होइन त। सो ल अब उतै त्यो के भन्छ साथीको, साथी आएपछि म देखाउँछु है तपाईँहरूलाई। म चाहिँ साथीकोमा आएँ, त्यो बाहिर छैन, त्यसले एक कल हान्नु के भन्छ त्यसले, फोन पनि यहाँ राखेको छु। कल हानौँ न एक लट, के भन्छ। आयो आएन। उठ्नु त लागेको छैन। हेलो, ल तल झर्नु। ल। लु है, त्यो साथी चाहिँ आयो अब। के गफान्छ यसले?
के छ?
सब के नयाँ कुरो देखिस्?
हँ?
के नयाँ कुरो देखिस्? उता।
ए, कति देखिन्छ? कहाँसम्म देखिन्छ? देखा त?
यहाँबाट हेर्नु। हजुर दाइ, म एउटा यहाँ साथीसँग एउटा त्यो के भन्छ अरे, पेपर फ्याक्ट्री जाँदै थिएँ दाइ। अँ, त्यही त्यो कपहरू कि, कपहरूको लागि कप, कप।
होइन, त्यहाँ त छैन अरे पेपर चाहिँ। त्यो पिआई प्लास्टिक।
हजुर, कता? ए, म तपाईँलाई कतिमा 15देखि 20 मिनटमा कल गरिहाल्छु है त। ल।
किन 4Kमा खिच्यो?
हँ?
किन 4Kमा खिच्यो?
होइन, अलिकति एडिट सेडिट गरेको थिएँ, अनि 180, के अरे, 1080मा डाउनलोड हुन्छ कि, क्वालिटी त्यस्तो बेसी घट्दैन भनेर। एफपिएस त 30 नै। कस्तो लाग्यो त ब्रो नयाँ क्यामेरा?
दामी छ नि, दामी देख्दो रहेछ त्यसमा।
अघि होइन?
अँ।
एङ्गल पनि जता उस गरे नि हुने।
हेलमेटमा कहाँनिर हालिस्?
भ्लग हेरिस्?
अँ, हेरेँ छैन।
त्यही त हेर्न एकचोटि।
त्यही त सोधेको, कहाँ हालिस् भन्न, यताबाट होइन?
त्यो क्लिप ह्याट कि के भन्ने हुने रहेछ कि यसमा एक्सेसरिज।
ए
त्योबाट।
आज बल्ल पहिलो दिन शीतल यार।
ओके, आमामामामा, हिजो त म त साइको भएको कि कसम भने यो
गर्मी चिस पागलले बनाएर अहिलेसम्म फाले, यो 10 दिन भइसक्यो होला यार।
के अँ त नि फाल्दैन यो जुसुस भनेर दिएको। यो हेर्न माइक फेरि त्यो जाँदाखेरि लिएको थिएँ साथीसँग सिधै हो।
होइन, यता तल मेन रोडमा हो कि, सिधै तल।
मेन रोडमा जाम छ होला नि।
होइन, जाम।
साथीको हो कि मेरो चाहिँ होइन, तर सही काम लाग्ने रहेछ यार।
अँ, यसले खतरा काम गरिरहेको थियो।
क्लिप गरिदिएँ, क्लिप गरेर बाहिरबाट विन्डसिल्ड र ज्याकेट थियो नि त, हावा पनि नोइज क्यान्सलेसनमै थियो।
अँ। अँ, अन्त यसको खतरा क्वालिटी हुन्छ कि यिनीहरूको।
अनि पुरै मलाई त लागेकै थिएन, म त आवाज आउँछ कि आउँदैन पनि थाहा छैन, ए गरिदिन्छु आयो ठिकै छ।
अब यसलाई होइन, अब जस्तो यसको यो हुन्छ नि, यहाँ पछि स्ट्यान्ड भएको लियो भने अनि त्यो र यो जोडेर यो माथि राख्यो भने त्यो पुरै पहिलाको क्यामेरा हुन्छ नि डिजिटल DSLR हो, त्यस्तै क्वालिटीको आउँछ अडियो भिडियो सबै।
अँ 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 ए अँ होइन, तर कस्तो भन्दाखेरि मलाई चाहिँ त्यो अलिकति आफूलाई सजिलो बनाउन अलिकति ह्यान्डी चाहिएको थियो नि त। यो चाहिँ सही हुने रहेछ यो माइक र यसको कम्बिनेसन चाहिँ।
अँ, त्यो त यो यसमा टाँस्यो भने अनि यसको चाहिँ स्ट्यान्ड मात्रै समात्न हातमा अट्ने मिल्ने खालको के, त्यो एउटा हातमा यसो छिराउनु मिल्ने त्यो हुन्छ नि, रिबन बानेको हुन्छ नि, हो त्यो भयो भने दामी हुन्छ कि।
अँ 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 अँ
अनि ट्याक्क हातमा यत्तिकै बोलेर हिँड्न नि भयो, गल्दैन नि त त्यो भएपछि।
ठिक छ।
निकै सानो हुने रहेछ यार यो है।
अँ, माइक जत्रै अलमोस्ट जता उस गरी नि हुने कि। अझ यो त्यो डिस्प्ले छ नि, त्यो पकेटमा राख्नु पनि मिल्छ नि त।
अँ। अँ।
मलाई चाहिँ सजिलो भयो कि त्यहाँ राख्यो, एङ्गल पनि कहाँ मिलेछ मिलेछ नि हेर्न मिल्यो। सिधै हो कि यता राइट हो लेफ्ट हो?
यता यता। अँ।
तैँले भनेको त्यो उसमा छैन रे।
अँ, त्यहाँ चाहिँ प्लास्टिककै मात्रै।
So hi everybody, after long time फेरि जिमतिर लस्किँदैछु म। अहिले त क्यामेरा अन नगरौँ कि जस्तो भएको थियो, तर ए बालो होइन, अति धेरै पछि जिमतिर लस्किँदैछु म। आज त त्यो बेसी के भन्छ अरे, के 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 भइरहेछ, अनि यसो जिमतिर गएर आज दौड्यौँ सोचिरहेको छु। है त के साह्रो बस्यो हो बिचै बाटोमा। ए त्यही हो साथीभाइहरू, तर के भन्दा अगाडि यसो साइड लगाएर एक सिट बेल्ट हाल्नु यार। के भनिरहेको थियो भन्दाखेरि, यस सर, के भन्छ अरे, हाम्रो मे 9 मा चाहिँ गेम छ होइन। मे 9 भनेको नेपाली डेटमा कन्भर्ट गर्दा चाहिँ कति भयो त, वैशाखको 26, यस 26मा छ गेम चाहिँ। अनि I really hope you guys will love it game पनि। अनि यो चाहिँ प्याराडाइम स्पोर्ट्स नेटवर्कबाट लाइभ आउँछ भन्ने सुनेको छु है मैले चाहिँ, सुनेको छु होइन, पिएसएनबाटै लाइभ आउँछ अरे। सो गोर्खा बक्सिङ च्याम्पियनसिप भनेर छ, चितवनबाट चाहिँ दिवस दाई जाँदै हुनुहुन्छ। अब फाइटिङ सिनमा दिवस दाईको नाम भनेको अलिकति पपुलरै छ यहाँ। फाइटिङ सिन भन्दा नि बक्सिङ सिनमा चाहिँ दाईको नाम अलिकति चलेकै नाम हो। सो is representing Chitwan, यो पार्टीको लागि चितवन भर्सेस बुटोल छ क्या। Let's see अब कस्तो हुन्छ गेम चाहिँ। त्यसको लागि चाहिँ तपाईँहरूले मे 9 सम्म चाहिँ कुर्नै पर्ने हुन्छ। भ्लग हाल्छु होला म, भ्लग हाल्नै पर्ने हुन्छ त्यति बेलाको होइन त। भ्लग हालेन भने त कसरी हुन्छ र? यो म यो बाटो हिँड्दा हिँड्दा वाक्क भइसक्यो यार।
अब म दिउँसो निस्किनु यार, दिउँसो निस्क्यो भने मेरो टाउको फुट्छ। यत्तिको शीतल भएर निस्किनु हुन्थ्यो होइन, तर हुँदैन, के गर्नु। त्यस कारण चाहिँ अब हामी निस्किँदैनौँ साथीभाइहरू, स्ट्रेट टु जिम मात्र आउँछ जस्तो छ अब भ्लग। अरू त के भन्ने हो, अरू मसँग आज शब्द छैन। अघि बिहान पनि भनिसकेँ मैले, तर बिहानको भ्लग त के हो, गाडीभित्रै सकिन्छ जस्तो छ त। के गर्नु त अब, सकिने यस्तै छ होइन, के के हो यार, के भन्नु लागेको थियो अरे। एउटा नाभारा चाहिँ सेलमा छ है, यो भिडियो यहाँसम्म हेर्नु भएको छ भने चाहिँ डिएम हान्दा हुन्छ, कति के प्राइस यसो चाहिएको छ भने चाहिँ। 2018 मोडल नाभारा चाहिँ सेलमा छ। So if you guys need, please DM. हुन त कतिजनाले हेर्ने त्यो भ्लग, then still कोही हुनुहुन्छ भने चाहिँ प्लिज डिएम। ए के भन्छ अरे, अहिले जुन चाहिँ आइडीबाट हेर्नु भएको छ त्यसमै इन्स्टाग्रामतिर यसो म्यासेज गरिदिएर नम्बर त नदिइहाल्नु, नम्बर चेन्ज गराएको छु मैले। यो यार आइतबार नि बिदा रहेछ नि त यहाँ त, म त यो सुरुवात भइसकेको रहेछ स्याटरडे र सन्डे बिदा भन्ने टाइप्स। धेरै पछि जाँदैछ यार, यसो कार्डियो सार्डियो हानिदेऊ भन्ने भइरहेछ मनमा। के हुन्छ त अब हेरौँ, के चाहिँ समयले जुराउँछ त्यही गरिन्छ हामीले। ल है त, अब चाहिँ उतै गएर हेरौँला है, योभन्दा धेरै प्याट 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 बोल्न नि हुँदैन।
यहाँ भ्लग कब्जा भइसक्यो, अब हाम्रो भ्लग यहाँ हुन्छ, यता हुन्छ हाम्रो भ्लग। अहिले म देखाउँछु तपाईँहरूलाई अब कस्तो हुन्छ यहाँ। रोक्नु म यो डिस्प्लेलाई। ए ल हजुर ल, ओइ के भयो? रोक है साथीहरू, यो नयाँ नयाँ ग्याजेट हो, अलिकति चलाउन आउनु ल।
सोल्टीलाई र मलाई राखिदियो हुन्थ्यो।
कसलाई? अह त्यो तपाईँलाई अल्छी बनाइन्छ त्यो त अहिले।
होइन, मैले हान्थेँ नि।
ए अँ छ त। कति के भयो यार, भिडियो चाहिँ भइरहेको। ए मेरो मोबाइलको पासवर्ड यो हो, कसैले मोबाइल भेटायो भने पज हान्दा हुन्छ है। रेडी दाइ? ओके 1 दाइ स्टार्ट गरिदिउँ। 1 2 3। धेरै चिज। ओए ओए के भयो? ल के हो? धेरै डाउन मुभमेन्ट नजाऊ न। यो गाड खै, गाड सार बाखा वानमा त्यति वानको गाड सार बाखा न। हाम्रो यहाँ भइरहेको छ आज बेसिक प्यारी ब्लगहरू। ए स्पारिङ खेलेको, स्पारिङै हो तर लाइट। ल ल ल चिन्डा हुन्। हान न यस्तो, हान न यस्तो ढल्ने गरी, अँ पक्क लाग्ने गरी। अँ स्पारिङ त लाइट स्पारिङ। तिमीले त पावर हान न उसलाई, दादालाई। ओ गाड खै वान त्यो हुन्छ। जाउँ जाउँ, ढालिदिन्छु भनेर जाउँ न, ढालिदिन्छु भनेर जाउँ। अँ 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 ओए बहिनीलाई त्यसरी हान्छ जे पाइ त्यही। चुवा हाँस्ने होइन। अँ बहिनीले हानेर के हुन्छ? चिन्डाउन ढालिदेऊ, अँ ढालिदेऊ, पक्कै हानेर ढालिदेऊ पक्कै। अँ गुड सर्ट। हल्का कब्जा भइसक्यो यहाँ ब्लग।
यो फेरि यो सिधा भयो नि त, यसलाई चाहिँ अलिकति बेन्ड गर्ने, ब्याक वान, अझै भएन यार, ब्याक ब्याक। यो स्टेप बेसी लिने होइन, कस्तो भन्दाखेरि स्टेप सानो लिने, वान वान, बुझ्यो? त्यहाँ हेर त, त्यो एलाइनमेन्ट बिग्रिसक्यो त्यहाँ पछाडि हिल ठ्याक्क छुनु पऱ्यो। वान, यो टाइट, एल्बोज टाइट। ल ब्याक। वान। अनि वान हान्ने बेलामा यो तिम्रो अघि टो राख्ने भने हो नि होइन, के भयो त अहिले? बाहिर आइसक्यो, एउटै लाइनमा आउनु पऱ्यो। ब्याक। वान। अझै के भयो? यो बेन्ड हुनुपर्छ भने बेन्ड भएन, यो पनि बेन्ड भएन। ल ब्याक। अब चाहिँ पुसअप हान्छ है। वान, वान। यो अझै एलाइनमेन्ट खोइ त, खोइ त यो टो, यो धेरै यता जानु भएन कि। ल हेर, यो यता गइरहेछ कि, बुझ्यो? यो यहाँ जानु पऱ्यो, बुझ्यो नि? कतिमा पर्छ?
10 क्लिक जम्प गरेर।
ए वान। अझै के भयो? धेरै भयो ग्याप। त्यो यस्तो हुनु पऱ्यो कि बेसिक भनेको यो यतिको मात्र जानु पऱ्यो, यो बिचको ग्याप छ नि, यो भयो भने के हुन्छ? ल खुट्टा फ्याँ गरेर बस्छ त, के भयो? खुट्टा अलि ग्याप कम गर अनि हल्का बेन्ड गर। अब के भयो थाहा भयो? ल ल ब्याक, ब्याक। वान। अब यो छ नि यहाँ, यहाँ जब लाग्छ नि ठ्याक्कै यो खुट्टा पनि भित्र हुनु पऱ्यो। ल ब्याक, हेर त यहाँ यो छ नि, यो हुनु पऱ्यो कि यो आयो, धेरै लियो भने के हुन्छ? ग्याप धेरै भयो, यताबाट लाग्यो भने आफू के अरे ब्यालेन्स बिग्रिन्छ, त्यही भएर वान टाइट राख्ने कि, बुझ्यो? यो बुझ्यो नि? ल ब्याक।